केही दिन यता नेपाली सङ्गीत क्षेत्रमा एउटा गीतले निकै राज गरिरहेको छ। अर्जुन सापकोटाको नयाँ गीत झलिको। अर्जुन सापकोटा, मेलिना राई र समीक्षा अधिकारीको आवाजमा रहेको झलिको एक गीत मात्र होइन, नेपालीको हर घरको कथा हो। नेपालको बेरोजगारी समस्याले निम्त्याएको पीडा, जहाँ आफ्ना घर, परिवार, प्रेम, देश सबै छोडेर परदेशिएका नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवाको कथा लेखिएको छ। यो कथा लेख्ने उनी अर्जुनकी श्रीमती दिपा सिमखडा हुन्, जुन कथालाई सन्तोष सापकोटाले गीतको शब्द बनाए। अर्जुनले आवाज र वाद्यवादकले सङ्गीत, थेगो भनी कृष्ण रेउलेको रहेको छ। गीतमा अभिनय अर्जुन सापकोटा, कुसुम भण्डारी र शिवु पाण्डे लगायतको रहेको छ। अर्जुन सापकोटाकी पत्नी दिपा सिमखडाले यसै गीतसँग जोडिएको आफ्नो टिकटकमा एउटा कथा सार्वजनिक गरेकी थिइन्, मेरो मामा घरको कथा शीर्षकमा। उनी लेख्छिन्, आज म सत्य कथा सुनाउँछु, मेरो परिवारको सबैभन्दा गहिरो चोटको कथा। मेरो भगवान जस्ता पवित्र मन भएको मामा र मलाई आमाले जस्तै माया गर्ने मेरो माइजूको कथा। मलाई मेरो माइजूले सानैदेखि राजकुमारीलाई जस्तै माया गर्नुहुन्थ्यो। बिहे अगाडि मैले कान्हा अर्जुन सापकोटा उहाँलाई चिनाएको थिएँ। दिपा मेरी भान्जी होइन, छोरी हो। यिनले केही गल्ती गरे मलाई भन्नु, यिनलाई माया मात्र दिनु है भन्दै रुनुहुन्थ्यो। अरूलाई कहीँ कतै चोट दिन नचाहने देवी जस्तै प्रेमले भरिएकी मेरी माइजूको कथा। 11 महिना अगाडिको कुरा हो। बिहानै फोन आयो, तिम्रो भाइ अस्ट्रेलियामा पानीमा डुबेछ, अवस्था अलि गम्भीर छ, यताबाट हस्पिटलको डकुमेन्ट्स पठाउँछौँ, भिजा आइहाल्छ, जति सक्दो मामा माइजूलाई अस्ट्रेलिया पठाउनु पर्यो। हात कापे। एकदमै मनपर्ने बिहानीको घाम पनि 81 औँसीको रातमा परिवर्तन भए जस्तो लाग्यो। मामा माइजूले कहिल्यै विदेशको यात्रा गर्नुभएको थिएन, पासपोर्ट पनि थिएन। त्यसैले म उहाँलाई लिएर पासपोर्ट बनाउन गएँ। माइजू काप्दै, आँखाबाट आँसु झार्दै, डरले पीडाले आधा बेहोस हुनुहुन्थ्यो। मलाई रुन हुन्न है पुन्टे भनेर सधैँ सम्झाउने मेरो मामाको बाटोभरि बलिन्द्र आँसु झरिरह्यो। उहाँहरूलाई देख्दा म भित्रभित्रै टुक्रिरहेकी थिएँ, तर अझै आश बाँकी थियो। त्यसैले भगवानलाई मन मनले पुकार्दै, मामा माइजूलाई भाइ ठिक हुन्छ भनेर सम्झाउँदै म बाहिरबाट हाँसिरहेँ, बोलिरहेँ, उहाँहरूलाई विश्वास दिलाइरहेँ। पासपोर्ट कार्यालय पुगेपछि त्यहाँका कर्मचारीहरूले हाम्रो अवस्था बुझेर छिट्टै छिट्टै पासपोर्ट बनाउने प्रक्रिया अगाडि बढाए। ढल्नै लागेकी मेरी माइजू मैले बाटोभरि सम्झाएको भएर अलिअलि सम्हालिनु भएको थियो। माइजूको फोटो खिच्ने बेला आयो। यो सधैँ पासपोर्टमा बस्ने फोटो हो, मुसुक्क हाँस्नुहोस् त दिदी भन्दै थिए फोटो खिच्ने कर्मचारी। मेरो मोबाइल बज्यो, फोन उठाए। पासपोर्ट बनाउनु पर्दैन, आमोस भाइ यो संसारमा रहेन। फोटो खिच्न जबरजस्ती मुस्कुराउँदै गरेकी माइजूलाई हेरेँ। म जुरुक्क उठेर बाहिर दौडिएँ। पहिलो पटक मेरो शरीर यसरी कामिरहेको थियो। मैले हुर्काएको मेरो सबैभन्दा प्रिय भाइ, मेरो मामा माइजूको एक्लो छोरा अब छैन भन्ने कसरी विश्वास गर्नु? बामे सर्दै ऊ ढल्कँदै ढल्कँदै हिँडेको त्यो पहिलो पाइलादेखि अस्ट्रेलिया जाने दिनमा गरेको अन्तिम हकसम्मका सबै पलहरू फिल्म हेरे जसरी सम्झे। हावा चलिरहेको थियो, तर म श्वास लिन सकिरहेकी थिइनँ। मेरो भाइ, मेरो चाइल्डहुडको आधा संसार अचानक छैन भनेर जीवनले लेखिदिन्छ भन्ने थाहा नै थिएन। म त्यहाँ उभिँदा एकैचोटि बुझेँ, दुःख भन्ने कुरा शरीरले होइन, मनले सहनुपर्ने आगो रहेछ। र त्यो दिन त्यो आगोले मलाई साह्रै डढायो। सास फेर्न खोज्थेँ, तर छातीमै कसैले ढुङ्गा राखिदिएको जस्तो लाग्थ्यो। उहाँहरूभित्र फोटो खिच्दै हुनुहुन्थ्यो। बाहिर मलाई जमिनमा टेकेको जुत्तासम्म भारी लागिरहेको थियो। म कति बेर बाहिर उभिएँ, मलाई थाहा नै भएन। आँसु पुछेर मुस्कान बनाएर फेरि भित्र पसे, मानौ केही भएको नै छैन।
किनकि मलाई थाहा थियो यो खबर मैले मामा माइजूलाई सुनाएँ भने उहाँहरू सासै फेर्न सक्नुहुन्न। म मेरो जीवनकै सबैभन्दा कठिन अभिनय गर्दै थिएँ। मैले कसरी उहाँहरूलाई घरसम्म लिएर आएँ र कुन मुटुले हजुरहरूको बुढेसकालको सहारा ढल्यो है भनेर सुनाएँ, यो लेख्न हिम्मत छैन मसँग, किनकि यति लेख्दै गर्दा पनि आज मुटु फेरि बटारियो, शरीर चिसो भयो। 2 दिनदेखि इनबक्स भरिएका छन्। तपाईँहरूले रुँदै भिडियो अडियो म्यासेज पठाउनुहुन्छ। मेरो श्रीमान यसरी नै बाकसमा आए, भाइको लास आउँदैछ भोलि, यो मेरो दाईको कथा हो भन्दै रुँदै आएका ती भिडियोहरू मैले आँखा ओभानो बनाएर हेर्न सकिनँ, किनकि यो दुखाइ कति डरलाग्दो छ भोगेको छु। यो मेरी माइजूको फोटो हो। मलाई माइतबाट विदाई गर्दा त यसरी रुने माइजूले आफ्नो एकमात्र छोरालाई संसारबाट कसरी विदाई गर्नुभयो होला। अन्तत सरकार यो देश किन यस्तो बनायो, जहाँ मर्न साथ सब फर्किन्छ तर बाँचुन्जेल शरीर फर्कन डराउँछ।